यो धनकुटा त्यति नयाँ होइन मेरो लागि। म विगतमा यो प्रान्तीय र स्थानीय चुनाव, प्रान्तीय र प्रदेश चुनावमा प्रतिनिधि र प्रदेश चुनावको लागि पार्टीले मलाई जिम्मेवार दिएको हुनाले म यहाँ धेरै एक महिना जस्तो लामो समयसम्म म खटेको छु। विभिन्न गाउँ गाउँमा पुग्ने अवसर पाएको छु र धेरै त्यहाँका दाजुभाइहरूको दुःख समस्याहरू सुन्ने र बुझ्ने अनि देख्ने अवसरहरू पाइयो। र त्यसैको सिलसिलामा हामीले भन्थ्यौँ त्यति बेला हाम्रो पार्टी चुनावमा लडिरहँदाखेरि पार्टीको माग नै थियो एक नम्बर प्रदेशको नाम हामी लिम्बुवान किराँत खम्बुवान बनाउँछौँ भन्ने भनेका थियौँ। र त्यही शीर्षकमा सबै राजनीतिक दलहरू पनि विभिन्न आफ्नो पोस्टरमा नाम छापेर, आफ्नो ब्यानरमा पोस्टरमा आफ्नो नारा छापेर हामी देख्थ्यौँ यो धनकुटालाई राजधानी बनाउँछौँ भनेर धेरै जनताहरूलाई जनताको मत लुटेर आज त्यहाँ यहाँका मान्य सांसदहरू पुग्नु भएको छ। 93 जना छ अहिले यो हाम्रो एक नम्बर प्रदेशमा। र उहाँहरूलाई म यहाँबाट क्वेसन गर्न चाहन्छु, जुन तपाईँहरूले वचन दिएर यहाँका निरन राई, मान्य निरन राईज्यू, तुलसी घिमिरेज्यू, इन्द्रमणि पराजुलीज्यूहरूलाई म यहाँ प्रश्न गर्न चाहन्छु कि यो धनकुटाले लामो समयसम्म यहाँ राजधानी हुन्छ भनेर आन्दोलन गरेको हामीले देखिरहेको थियौँ। र मैले त पहिलोचोटि नै हामीलाई प्रमाणपत्र दिँदाखेरि काठमाडौँको त्यो निर्वाचन आयोगमा मैले पहिलो आफ्नो कुरा राख्ने क्रममा भनेको थिएँ, त्यो अस्थायी राजधानी मात्रै भए पनि दिँदा के हुन्थ्यो, के बिग्रिन्थ्यो त यहाँका एकात्मक सत्ताहरूलाई, किन नदिने? त्यत्रो जनधनको क्षति भएको छ, त्यत्रो लामो एउटा सङ्घर्ष गरेको छ, किन नदिने भन्ने सम्म मैले कुरा राखेको थिएँ। तर त्यो शब्द उहाँ जाने मान्यजीहरूले एक शब्द त्यो सदनमा चुइक पनि बोल्नुहुन्न। यो तपाईँहरूले सोध्नुहोस् उहाँहरूलाई, उहाँ निरनजीहरूलाई सोध्नुहोस्, उहाँ इन्द्रमणिलाई सोध्नुहोस्, उहाँ तुलसी घिमिरेजीलाई सोध्नुहोस् कि उहाँहरूले एक शब्द याक्खाको बारेमा बोल्नुहुन्न, धनकुटावासी जिल्लाको बारेमा एक शब्द बोल्नुहुन्न। किन? धनकुटावासी जिल्लाहरूको भोट उहाँहरूलाई चाहिने, सहयोग उहाँहरूलाई चाहिने, आन्दोलन चाहिने, सबै चाहिने, सत्तामा पुर्याउने सहयोग चाहिने, तर उहाँहरूले यो जनताको पक्षमा उहाँहरूले कहिले पनि बोल्नुहुन्न। यो 21औं शताब्दीको मन्त्रीहरू, 21औं शताब्दीको मान्यजीहरूले अहिले आएर छैटौं शताब्दीको जस्तो व्यवहारहरू देखाउँछ त्यो सदनमा कि बोल्दाखेरि आफ्नो अधिकारका कुराहरू गर्दाखेरि, आफ्नो मौलिक हकका कुरा गर्दाखेरि मेरो ज्यानै जाला कि, मलाई अपराधै लाग्ला कि, मलाई देशले देशद्रोहीको नामले जेलै लाउला कि भन्ने उहाँहरू डराउनुहुन्छ। म अचम्म लाग्छ। यी उहाँहरूलाई म यो आग्रह गर्छु, हाम्रा 93 जना सांसद मन्त्रीज्यूहरूलाई नडराउनुहोस्, आफ्नो हक अधिकारको लागि पुरा लडेर अगाडि बढ्नुहोस्। यो सरकार भनेको स्थायी हो, सरकार भनेको अस्थायी होइन। 5 वर्ष पछाडि तपाईँहरू कहाँ जानुहुन्छ? 5 वर्ष पछाडि। त्यसले गर्दाखेरि यो सबै कुराहरू विकराल कुराहरू छन्। यो सबै आज लिम्बुवानले उठाइरहेको मुद्दामा, लिम्बुवानले उठाइरहेको आवाजमा सबैहरूको हक अधिकारको निम्ति बोलेको छ। यहाँ याक्खाको भाषाको निम्ति बोलेको छ, यहाँ कुलुङहरूको भाषाको लागि बोलेको छ, यहाँ नेवारहरूको भाषाको लागि बोलेको छ। सम्पूर्ण आफ्नो बामन खस क्षेत्रीहरूको आफ्नो पहिचान, उहाँहरूको संस्कृति जगाउनको लागि बोलिरहेको छ यो संघीय लोकतान्त्रिक राष्ट्र मञ्च, संघीय लिम्बुवान मञ्चले। र सबैलाई समेटेर लाने, सबैको हक अधिकारलाई सुनिश्चित गराएर ऐतिहासिक पृष्ठभूमिको आधारमा यो एक नम्बर प्रदेश लिम्बुवान र किराँत खम्बुवान नामाकरण गरेर जाउँ भन्दाखेरि यहाँ सगरमाथाको कुराहरू उठेको छ, यहाँ कोशीको कुरा उठेको छ कि हिजो उहाँहरू चुनावमा जाँदा न त कोशीको कुरा उठाएको थियो, न त सगरमाथाकै कुरा थियो। नभए तपाईँहरू जनताहरू भोट लाग्ने आम जनताहरू यहाँ हुनुहुन्छ, आम मतदाताहरू हुनुहुन्छ, सुन्नुभयो त त्यति बेला। त्यसले आज यहाँ एकदम नाटकीय तरिकाले यो देशमा डुबाउनु खोज्दैछ। यो देशका सारा आदिवासीहरूको हक अधिकारहरू चुडेर लाँदैछन्। गत भदौ 1 गतेदेखि मुलुकी ऐन 2074 दफा 299मा के लेखेको छ भने यो आदिवासीहरूले यहाँको जुन यो भूमि भनौँ न, यो जमिनमा बस्नेहरूले, यहाँका आदिवासीहरूले मान्दै आएको यहाँका स्रोतहरू, यहाँका साधनहरू, सानोभन्दा सानो एउटा तिते माछा मारेर खाने सिस्नु, एउटा के हुन्छ नि यत्रो पात भएको पातले सिस्नु काट्ने अधिकार छैन, सबै सरकारीकरण बनाएको छ। भन्नुहोस् अब हिजो तपाईँहरूले त्यही मान्छेहरूलाई भोट दिएर पठाउनु भयो, आज उहाँहरूले नै एक शब्द नबोलिकन त्यो सबैको आदिवासीहरूको हक अधिकार काट्नलाई उहाँहरूले सबै एकदम पहिलो रोल खेलिरहनु भएको छ। त्यसले गर्दाखेरि यो हामी कति दिनसम्म ओझेलमा पर्ने, कति दिनसम्म अन्धकारमा बस्ने, यो एकदम सोच्नुपर्ने अवस्था छ। 7 नम्बर प्रदेश हामीले मानेको होइनौँ, स्वीकारेको होइनौँ, तर पनि हामीले के भन्यौँ भने ठिकै छ नि त, कति आन्दोलन गर्ने, कति विरोध गर्ने, अहिलेकै शासन पद्धतिमा हामी पनि आयौँ नि त, तपाईँहरूले सँगै बसौँ, सँगै हिँडौँ, तपाईँहरूसँग एउटा विकास गरौँ भनेर आउँ भनेर हामी गयौँ त, हामी सहभागी भयौँ। जनताले हामीलाई एकजना मात्रै भए पनि चुनेर पठाए, त्यहाँ गएर हामीले कुरा सुन्ने र देख्ने अवसर पाइएको छ। विचित्र छ त्यहाँ, हेर्नुहोस् अहिले गएका सांसदहरू त्यहाँ के भने न एउटा आदिवासीहरूको पक्षमा बोल्छ, न कसैको पहिचानको पक्षमा बोल्छन्, न सङ्घीयताको पक्षमा बोल्छन्। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता होइन यो देशमा संस्थागत गर्ने भनेर हामी लागेको, कसरी हुन्छ संस्थागत? न त धर्मनिरपेक्षताले यहाँ ठाउँ के अरे पूर्ण रूपमा पाएको छ, न त एउटा गणतन्त्रले गणतन्त्रमूलक मुलुक भएको छ, न त सङ्घीयता छ। सङ्घीयता कस्तो छ भनेदेखि आज 1 नम्बर प्रदेश, सबै प्रदेशका मन्त्री, सबै प्रदेशका सांसदहरूलाई यहाँको सानो एउटा कर्मचारी नियुक्ति गर्ने अधिकार छैन। तपाईँहरू भन्नुहोस्, त्यहाँ अहिले तपाईँहरू जानु हेर्नुहोस्, सबै कर्मचारीहरू सङ्घीय सरकारले पठाएको छ, त्यहाँ त्यो नियुक्ति छैन। अनि यहाँ कुरा हुन्छ, त्यहाँ छलफल हुन्छ। म भन्छु कसरी तपाईँहरू हुँदैन त यो? अब त हाम्रो प्रदेश सरकार गठन भएको छ, मन्त्रीमण्डल गठन भएको छ, हामी यत्रो अब बसिरहेको छौँ, 2-4 महिना अब होइन तपाईँ हामी अब छलफल गरिरहेको छौँ। के हो भन्दाखेरि होइन सोध्नुपर्छ माथि भन्छ, हरेक कुराहरू सोध्नुपर्छ अरे। अहिलेसम्ममा त्यो प्रदेश सभामा विभिन्न नीतिहरू, विधान, विधेयकहरू पास गर्ने 15वटा विधेयकहरू पास भइसकेको छ। त्यो क्रममा त्यो प्रदेशलाई कसरी चलाउने भन्ने नीति नियमहरू बने, के अरे ऐन कानुनहरू बन्नको लागि विधेयकहरू बनाइसकेको छ। तर कहिले पनि त्यो कुरामा कति कुरा छ, 25% चाहिँ पास भएर गएको छ, 75% चाहिँ माथि सरकारलाई सोध्नुपर्छ। कुन सरकार? सङ्घ सरकारलाई सोध्नुपर्छ भन्ने छ सबै कुराहरू। त्यसले गर्दा सङ्घीयता यो देशमा हो कि होइन, भोलि यो सङ्घीय राज्य बन्छ कि बन्दैन, यो सङ्घीय राज्य रहन्छ कि रहँदैन भन्नेमा ठुलो प्रश्न छ। त्यसले गर्दाखेरि अहिले तपाईँ हामी सङ्घीय राज्य छ, सरकारले 3 तहको सरकार बनेको छ, स्थानीय तह सरकार छ, सङ्घ छ, भएको त हामी छौँ त भन्छ। तर यो एकदम गाह्रो छ। हेर्नुहोस्, विगतमा भर्खरै मात्रै साउन 24 गतेको हाम्रो विश्व आदिवासी दिवसको बिदा थियो। त्यो प्रदेश सरकारले बिदा दियो, तर त्यो 93 प्रदेश सांसदहरूले मात्रै माने त्यो बिदा, तर कुनै कर्मचारीले पनि मानेन, सिडिओले पनि मानेन, एलडिओले पनि मानेन, सबै कति कति डिओहरूले केले पनि मानेन। त्यसले गर्दा त्यस्तो खालको हुतिहारा, लुते, कमजोरी मुख्यमन्त्री, कमजोरी मन्त्रीहरू, कमजोरी सांसदहरू हामी छौँ अब। त्यसले गर्दाखेरि यो सबै के हो भन्दाखेरि यो जुन एकात्मक संरचना छ, त्यो एकात्मक संरचना कहिले पनि सङ्घीयता रूपमा त्यसलाई अधिकार सहितको दिनु खोजेको छैन। त्यसले सबै के हो, नाटकै नाटक छ। त्यसले गर्दाखेरि यो कम्युनिस्ट सरकार एकदमै, अब यो कम्युनिस्ट सरकारले, कम्युनिस्ट सरकारको नेताहरू नै, नेतृत्व नै जुन देशको बागडोर लिएर बसेको देशकै प्रधानमन्त्री केपी ओली होइन, अनि अर्को अध्यक्ष प्रचण्ड होइन। त्यसले गर्दा उहाँहरू भनेको के हो, यो देशको के हो, सर्वहारा वर्गको जनताको मालिक होइन।
तर उहाँहरू सर्वहारा जनताको मालिकको वर्गहरूको के छ त? 16 करोड, 16 अर्ब होइन, 17 अर्ब उहाँहरूको सम्पत्ति छ। अनि त्यो 17 र 16 अर्ब भएको सम्पत्तिलाई आज नेपालको किन आज देख्दैन त्यो अख्तियारले? त्यो अख्तियारले चाहिँ त्यो खरदार, बैदार, सुब्बाहरूलाई मात्रै देख्ने हो त? त्यत्रो त्यत्रो सम्पत्ति जो जनताको सम्पत्ति, गरिब नागरिकको सम्पत्ति लुट्ने, भ्रष्टाचार गर्ने त्यस्ता सम्पत्ति जो कालोलाई सेतो बनाउनेलाई चाहिँ आज पक्रिन नसक्ने, आज यो राष्ट्रको ठुलो बेइज्जत गरेर बसिरहेका छन्। अब त्यस्तोहरूले चलाएको देश समृद्ध नेपाल, सुखी नेपाल, सुन्दर नेपाल कसरी बनाउने, यो अचम्म लाग्छ।